सरकारले चाहिँ अटोमोबाइल्स कम्पनीहरूमाथि अनुगमन गरिराखेको छ, तपाईँहरूले नाडाको तर्फबाट चाहिँ विज्ञप्ति निकाल्नुभयो, खास तपाईँहरूको बुझाइ के हो यो अनुगमनप्रति चाहिँ?
सबभन्दा पहिला त म नाडाको बारेमा भन्छु हैन। नाडा भनेको चाहिँ नेपालमा जति पनि नेपालभरि अटोमोबाइल व्यवसाय गरेर बस्नुहुने सबै यातायातका साधन, स्पेयर पार्ट्स, लुब्रिकेन्ट्स, टायर हैन, यो सम्बन्धित सम्पूर्ण व्यवसायीहरूको हकहित संरक्षण गर्नका लागि चाहिँ स्थापना भएको नाडा अटोमोबाइल एसोसिएसन नेपाल। भनेपछि अहिले हामीले यो क्षेत्र कत्रो छ त भनेर हामीले पहिला बुझ्नुपर्ने हुन्छ हैन। नाडा मार्फत अटोमोबाइल व्यवसायीहरूले नेपालको अर्थतन्त्रमा कस्तो योगदान गरेको छ, यो कुराहरू बुझेर मात्रै हामीले अगाडि बढ्नुपर्ने हुन्छ हैन। नाडाले अहिले हरेक वर्ष हामीले अटो सो मार्फत पनि यो हामीले अवेरनेसको प्रोग्रामहरू गरिराखेका छौँ हैन। नेपालमा हेर्नुहुन्छ भने भन्सार र नेपालको कर रेभेन्यूमा झन्डै 100 अर्बको योगदान गरेको छ हैन। राजस्वमा 100 अर्बको योगदान गर्ने व्यवसाय हैन, यति ठुलो व्यवसाय झन्डै झन्डै सम्पूर्ण यातायातकामा लाग्ने यातायात व्यवसायमा मजदुरहरूको कुरा गर्नुहुन्छ अथवा रोजगारको कुरा गर्नुहुन्छ भने झन्डै 20 लाखले रोजगारी पाएको क्षेत्र यातायात क्षेत्र हैन। यत्रो ठुलो क्षेत्र, यो सबै ठुलो क्षेत्रलाई नाडाले आफ्नो व्यवसायीहरूको हकहितको लागि केही गर्नुपर्छ। यो क्षेत्रको लागि चाहिँ एउटा ब्लेम लगाउने अथवा मिडिया मार्फत आरोप लगाउने कुराहरू आइसकेपछि हैन, कसैको व्यक्तिगत होला अथवा सामाजिक होला, कुनै पनि कुरालाई चाहिँ एउटा चाहिँ कुन सेक्टरबाट, जस्तै राजस्वबाट हो कि सरकारले गरेका हो कि कुन क्षेत्रबाट चाहिँ आरोप लागेको हो भन्ने कुरा नबुझिकन, कुनै पनि कुराको प्रश्न नभइकन एक्कासी मिडियाहरूमा चाहिँ कुनै पनि व्यवसायप्रति एउटा चाहिँ उग्र भावनाले भनौँ न केही कुराहरू आइसकेपछि हामीले केही बोल्नुपर्छ, नाडाले पनि केही गर्नुपर्छ, किनभने यो समग्र देश बचाउने कुरा हो हैन। कुनै पनि व्यवसायलाई बन्द हुने गरी अथवा कुनै व्यवसायलाई नैतिक असर पर्ने गरी, कुनै पनि व्यवसाय गर्न मन नलाग्ने गरी कसैले पनि कुनै पनि कुरा गर्नु हुँदैन हैन। त्यसलाई गरी स्वतन्त्र रूपमा कुनै पनि नागरिकले आफ्नो व्यवसाय गर्न पाउँछ हैन। उसलाई देशले सरकारले दिएको नियममा बसेर उसले व्यवसाय गर्ने हो हैन। आफूले आफ्नो व्यवसाय गरिरहेको अवस्थामा एक्कासी उसको बारेमा चाहिँ पत्र पत्रिका मार्फत अथवा कुनै पनि मिडिया मार्फत हैन चाहिने नचाहिने कुराहरू उसले सुन्दा उसलाई पनि आफूलाई चाहिँ गर्व लाग्दैन, उसलाई पनि दुःख लाग्छ, किनभने मैले यत्रो व्यवसाय गरिरहेको छु, यत्रो रेभेन्यू तिरिरहेको छु, यत्रो ट्याक्स तिरिरहेको छु, देशको लागि गरिरहेको छु, देशलाई पनि त फाइदा छ। कुनै पनि व्यवसायले व्यवसाय गर्छ भने मैले मेरा लागि मात्रै व्यवसाय गरेको हुन्न हैन, मेरो पछाडि त धेरै जनशक्ति छ, सरकार छ, सरकारको नियममा बसेर अलिकति कुनै पनि व्यवसाय भएन भने सरकारले चाहिँ गर्छ के हैन? सरकारले त कर उठाउने भनेको त व्यवसायसँगै हो, देश चल्ने भनेको त व्यवसायसँगै हो हैन। आज हाम्रो यत्रो चाहिँ देशको कर्मचारीहरू छन्, सबै चल्ने कहाँबाट हो त भन्दा करबाटै हो, रेभेन्यूबाटै हो हैन। अब यत्रो कर तिर्ने व्यवसायलाई 100 अर्ब एक वर्षमा चाहिँ कर तिर्ने व्यवसायको विरुद्धमा यत्रो टेलिभिजनहरूमा विभिन्न मिडियाहरूमा चाहिँ नकारात्मक भावना फैलाउने खालका नभएका कुराहरूलाई अगाडि बढाउने कुरा, जनमानसमा एउटा भ्रम फैलाउने कुराहरू आउँदाखेरि सरकारले पनि केही गरेको छैन, किनभने संरक्षण दिने काम त सरकारको हो हैन। व्यवसायको संरक्षण गर्ने, सहजीकरण गर्ने काम कसको हो? सरकारको हो हैन। यो कुराहरू चाहिँ मिडियामा आयो, त्यस पछाडि हामीले नाडाले विज्ञप्ति निकाल्यौँ। हामीले कुनै पनि काम गलत गरेका छैनौँ हैन। गलत छ भने त्यो चाहिँ तपाईँको सरकारले प्रमाणित गर्नुपर्छ हैन। हामीले ब्यालेन्स सिट हरेक वर्ष पेस गरेका छौँ।
तर यहाँनिर जस्तो तपाईँहरूले अलि ढिलो गरेर विज्ञप्ति निकाल्नुभयो, अनुगमन सुरु गरेर धेरै यता आइसके पछाडि मात्रै तपाईँहरूले विज्ञप्ति निकाल्नुभयो, र त्यहाँनिर जस्तो सरकारको जस्तो विभाग छ, आपूर्ति विभाग, त्यो विभागले चाहिँ अनुगमन गरिँदै थियो, त्यो अवधिमा तपाईँहरूले विज्ञप्ति निकाल्नुको पछाडि सरकारको त्यो कामप्रति नै तपाईँलाई आशंका अथवा सरकारप्रति नै विश्वास नलागेको हो कि अथवा के हो त्यहाँनिर?
हैन, यस्तो हामीले विज्ञापन के अरे यो विज्ञप्ति निकाल्नुपर्ने कुरा चाहिँ कसरी भयो भन्दाखेरि पहिला हामीले के सोच्यौँ, साधारण रूपमा उहाँहरूले चाहिँ कुनै पनि हामी व्यवसायलाई अनुगमन गर्न, कुनै पनि व्यवसायको बारेमा जानकारी लिन हैन, सोधपुछ गर्न पाउँछ, कुनै पनि निकायले पाउँछ हैन। त्यसमा पनि स्वतन्त्र सञ्चारको जमाना छ, जसले पनि जहाँ गएर जे कुरा पनि बुझ्न पाउँछ, सोध्न पाउँछ हैन। त्यो ठुलो कुरो भएन। हामीले के सोच्यौँ भने कुनै पनि व्यवसायलाई कुनै मान्छेले बुझ्नलाई उहाँहरूले चाहिँ कति मूल्य परेको हो भनेर सोध्न पाउनुहुन्छ, तर त्यो मूल्यमा खर्च के के छ भन्ने कुराहरू उहाँहरूले सुनेका कुरा, उहाँहरूले देखेका कुरा र उहाँहरूले लेखेका कुरा मात्रै सत्य हुँदैन हैन। सत्य भनेको चाहिँ के हो भन्दाखेरि समग्र ब्यालेन्स सिट हो हैन, समग्र हिसाब हो। एउटा तपाईँले व्यवसाय सञ्चालन गर्नुभयो भने उसको खर्च कति आउँछ भन्ने कुरा त सुरुदेखि अन्त्यसम्म असार मसान्तको हिसाब ननिकालुन्जेलसम्म त थाहा हुँदैन।
होइन? त्यो असार मसान्तमा गएर हिसाब निकालिसकेपछि मात्रै उसको व्यवसायमा कति नाफा छ भन्न मिल्छ। एउटा प्रोडक्टमा उसले बेचेको चिजलाई लिएर अर्को प्रोडक्टमा के चाहिँ घटाउँदाखेरि चाहिँ यदि डिफरेन्स आयो यो नाफा हो भन्न मिल्दैन, किनभने व्यवसायमा सम्पूर्ण प्रत्यक्ष खर्च अप्रत्यक्ष खर्चहरू हुन्छन् होइन। त्यो कुराले गर्दाखेरि हामीले चाहिँ उहाँहरूलाई के भन्यो भने यदिहरू तपाईँहरूलाई वास्तविकतै जानकारी चाहिएको छ भने हामीले विज्ञप्ति मार्फत भनेको कुरा चाहिँ के हो भने यदि तपाईँहरूलाई वास्तविक जानकारी चाहिएको छ भने हाम्रो हरेक वर्षको ब्यालेन्स सिट कर कार्यालयमा छ होइन, आन्तरिक राजस्व विभागमा हुन्छ, फुल अडिटहरू हुन्छन्, त्यहीँबाट तपाईँले लिन सक्नुहुन्छ। कुनै पनि व्यवसायमा हामी यस्तो संस्था हौँ जसले चाहिँ अहिलेसम्म नेपालमा कसैले पनि नगरेको काम, हाम्रो आफ्नो चाहिँ एमआरपी होइन अधिकतम मूल्य प्रकाशित गरेर राष्ट्रिय दैनिकहरूमा हरेक 3 महिनामा आफ्नो मूल्यहरू हामीले छाप्छौँ होइन, हरेक जनमानसमा सार्वजनिक रूपमा सबैलाई जानकारी दिन्छौँ र त्यहीको एमआरपी अनुसारको चाहिँ प्राइस र खरिद गरेको प्राइस मात्रै डिफरेन्स उहाँहरूले गर्नुभएको छ होइन। त्यो कुरा ठुलो कुरो भएन। हामी जेन्युन व्यापार गर्नुपर्छ र पारदर्शी व्यापार गर्नुपर्छ, स्वच्छ व्यवसाय गर्नुपर्छ भनेर नै हामी नाडाले पहिलेदेखि हाम्रो नारै राखेका छौँ, हामीले स्वच्छ व्यवसाय भनेर।
तर सरकारले चाहिँ अनुगमनको क्रममा के भेट्यो भने जस्तो प्रज्ञापन पत्रहरू उपभोक्तालाई नदेखाउने, बिलहरू अथवा त्यो पारदर्शी नहुने, अत्याधिक चर्को जस्तो 30-35% भन्दा बढी नाफाहरू लिएर बिक्री गर्ने, यो सरकारले यति यी कुराहरू प्रमाणित गरिसक्दाखेरि, प्रमाणहरू भेटाउँदाखेरि त त्यो तपाईँहरू नाडाले त अप्रत्यक्ष रूपमा यो ठगीलाई संरक्षण गरे जस्तो त भयो नि फेरि।
होइन, यस्तो हुन्छ, त्यो उहाँहरूले गर्नुभएको जुन छ त्यो चाहिँ नाफा होइन होइन। नाफा भनेको चाहिँ कस्ट अफ प्रोडक्सन पहिला निकाल्नुपर्छ होइन। कस्ट अफ प्रोडक्सन भनेको ती दुई चारवटा उहाँहरूले खर्च जुन जुन पाउनुभयो त्यो जोडेर गर्ने कस्ट अफ प्रोडक्सन हुँदैन। कस्ट अफ प्रोडक्सन भनेको चाहिँ टोटल खर्चलाई जोडिन्छ होइन। कुनै पनि प्रोडक्टको कस्ट अफ प्रोडक्सन निकाल्ने तरिका त उहाँहरूले त व्यवसायीहरूबाट सिक्ने हो नि होइन। व्यवसायीले कसरी कस्ट अफ प्रोडक्सन निकाल्छ, उसको व्यवसायमा कति नाफा छ भन्ने कुरा त उसलाई थाहा हुन्छ नि होइन र। कुनै पनि व्यवसायमा कस्ट अफ प्रोडक्सन कति हो त, उसले नाफा खाने कुन एमाउन्टमा हो, तपाईँले नाफा खाने कुन एमाउन्टमा हो, उसको खर्च जोडेर त्यसमा हो कि खरिद मूल्यमा हो। भारतमा जति परेको छ त्यसमा चाहिँ नाफा जोड्ने हो भने त त्यो अझै बढी नाफा निक्लिन सक्ला, तर त्यसरी हुँदैन। त्यसका त खर्चहरू हुन्छन् होइन, प्रत्यक्ष खर्चहरू हुन्छन्। उहाँहरूले प्रत्यक्ष खर्च जोड्नु भएको छ, अप्रत्यक्ष खर्च जोड्नु भएको छैन। एउटा हरेक चाहिँ कर्पोरेट हाउसहरूले चाहिँ एउटा चाहिँ संस्थाले भनौँ न 200, 300, 400, 1000जना, 2000जना कर्मचारीहरू पालेको हुन्छ। अब कर्मचारीको तलब त जोड्नु पऱ्यो होइन, खर्च गरेको हुन्छ। त्यस कारणले धेरै कुराहरू हुन्छ, त्यो मैले बताइराख्नु पर्ने भन्दा पनि मैले विज्ञप्ति मार्फत तपाईँको सम्पूर्ण कुराहरू मैले जानकारी के दिएको छु भने नाडामा भएका कुराहरू हामीले छलफल गरेका कुराहरू हामीले विज्ञप्ति मार्फत जानकारी दिएका छौँ होइन।
जसो जसो केही
त्यसमा के भनिएको छ भने सम्पूर्ण खर्चहरू हाम्रो जोडेर प्रत्यक्ष खर्च अप्रत्यक्ष खर्च जोडेर पछि त हामी 10% होइन 5% पनि कमाइरहेका छैनौँ, हामीलाई त अझै नाफा पुगिरहेको छैन, कमाइ पुगेको छैन, खर्च बढी छ भन्ने हाम्रो चाहिँ त्यो छ। अब सरकारको मान्छेहरूभन्दा पनि यो एउटा चाहिँ पुरानो ऐनहरूलाई भनौँ न, अब पहिलाको पञ्चायती व्यवस्था हुँदाखेरिका ऐनहरू केही कति के अरे संशोधन हुन बाँकी रहेका ऐनहरूको कारणले यो खुला अर्थतन्त्र आइसकेपछि, प्रजातन्त्र आइसकेपछि अब यसमा चाहिँ खुला अर्थतन्त्रको रूपमा आफ्नो चाहिँ व्यवसाय स्वतन्त्र रूपमा गर्न पाउने अवस्थामा ती पुराना ऐनहरू ल्याएर यो चाहिँ अलिकति नाम कमाउनको लागि केही गर्नका लागि उहाँहरूले गर्नुभएको होला। त्यो पनि उहाँहरूको हक हो, उहाँहरूले गर्न सक्नुहुन्छ, त्यसमा हाम्रो ठुलो आपत्ति छैन।
तर यहाँनिर सरकार
तर कुनै व्यवसायलाई निरुत्साहित गर्नु भएन, कुनै पनि व्यवसायीलाई निरुत्साहित गर्नु भएन र कुनै पनि कुरा प्रमाणित नहुन्जेलसम्म मिडियामा गएर बदनाम गराउने खालको गर्नु भएन। सबैको पनि आफ्नो आफ्नो कर्तव्य हुन्छ होइन, मिडियाको पनि आफ्नो कर्तव्य हुन्छ, व्यवसायीहरूको आफ्नो कर्तव्य हुन्छ, सरकारका के चाहिँ भन्सार के आयकर यो चाहिँ उपभोक्ता संरक्षण कार्यालय जुन छ त्यो उहाँहरूको पनि आफ्ना कर्तव्यहरू हुन्छन्। कर्तव्यहरूलाई बुझेर उहाँहरूले पनि ड्युटी गर्नुपर्ने हुन्छ। तर व्यवसायीलाई मात्रै आरोप लगाउने, व्यवसायलाई मात्रै दोष दिने र सबै व्यवसायहरूलाई त उहाँहरूले आरोप लगाउन थाल्नुभयो भने उहाँहरूले ट्याक्स चाहिँ कहाँबाट लिनुहुन्छ? कुन व्यवसायलाई चाहिँ उहाँले संरक्षण गर्नुहुन्छ? व्यवसायलाई त मनोबल बढाउने हो, सिकाउने हो होइन, ज्ञान दिँदै जाने हो।
तर यहाँनिर सरकारले केही केही कम्पनीहरूमा त कारवाही प्रक्रिया पनि अगाडि बढ्यो भनिसकेको छ, अनुसन्धान अझै विस्तृत हुने भनेर भन्दैछ।
होइन, गल्ती नै गरेका छैन उहाँहरूले, कुनै पनि कुरा गल्ती नै छैन भने कारवाही प्रक्रिया त हुनै सक्दैन होइन।
तर तपाईँहरू
कारवाही प्रक्रिया गर्ने कुरा भनेको त पछिको कुरा भयो। कुनै पनि कुरा गलत प्रमाणित भयो, कसैले गलत गरेको छ भने त त्यो त्यत्रो फुकिरहनु पर्ने आवश्यकै छैन, कसैलाई भनिरहनु पर्ने आवश्यकै छैन। त्यो त सरकारले स्वतन्त्र रूपमा अहिलेको अहिले नै कारवाही गर्न सक्छ। काहीँ गलती छ भने त सरकारले त अहिलेको अहिले नै कारवाही गर्न सक्छ, सरकारलाई त काहीँ कसैले रोक्न सक्दैन होइन।
तर सरकारले त्यसो भए सरकारले
कुनै पनि व्यवसायले गलत गरेको छ भने त हरेक वर्ष जरिमाना लागेकै छ, हरेक वर्ष भ्याट अडिट भएकै छ हरेक वर्ष अडिट भएकै छ, हरेक क्षेत्रमा भएको छ होइन।
यसो भए सरकारले दुःख दिनलाई नियत बस्ने यसो गरिराखेको छ त कि के हो?
सरकारले दुःख दिन भन्दा पनि सरकारका केही मान्छेहरूलाई आफ्नो चाहिँ अब होला, केही उहाँहरूको पनि आफ्नो नाम कमाउने कुरा होला, केही होला होइन। त्यस कारणले गर्दाखेरि अब सरकारका कुराहरूलाई हवाला दिँदै मेन त सरकारले भन्दा पनि यहाँ त मिडियाले मात्रै, केही मिडियाहरूले चाहिँ अलिकति प्रचार जो विभागसँग जोडिएका कुरालाई पनि अलिकति मिडियाले चाहिँ प्रचार प्रसारमा ल्याएको कारणले जनतालाई भ्रम भएको छ र त्यो भ्रम चाहिँ हुनु हुँदैन, त्यस्तो वास्तविक होइन भन्ने कुरा चाहिँ मैले तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।
खास त विभागकै कुरा, विभागसँग जोडिएको कुरा हो नि, विभागका महानिर्देशक होइन। तर जस्तो विभागसँग जोडिएको कुरा, विभागले आफैले अनुगमन गरिरहेछ, टोली खटाएर हरेक दिन गरिरहेछ भने तपाईँहरूको कन्सर्न त सिधा विभागसँग हुने भयो नि त।
होइन, विभागसँग हाम्रो कन्सर्न भन्दा पनि विभागले अध्ययन गर्नु, हेर्नु, खटाउनु होइन, अनुगमन गर्नु ती राम्रा कुराहरू हुन्।
विभागले
तर मैले सरकारलाई पनि भन्छु, हरेक मिडियामा हरेक तपाईँको क्षेत्रमा के भन्छु भने कुनै पनि कुरा अनुगमन गर्नु राम्रो कुरा हो, तर अनुगमनको नाममा त्यहाँ जाने बित्तिकै त्यसलाई समाप्त पार्नु चाहिँ होइन। ट्याक्सको पनि म भन्छु कि चाहिँ भ्याट अडिटको लागि पनि तपाईँको भ्याटको करको मान्छेहरू जाने बित्तिकै झ्यापझुप समातेर चाहिँ किताब सिताब बन्द गरेर चाहिँ त्यो खातापाता बन्द गर्ने, एकचोटि झिट्टा झम्टी भनौँ न बनाउने चाहिँ होइन। कुनै पनि कुरा अध्ययन गर्ने हो, उहाँहरूलाई हौसला दिने हो, गल्ती गरेको छ भने सुधार गर्नलाई सङ्केत गर्ने हो होइन।
तर
त्यो खालको प्रेम भावनाले अगाडि बढाउने हो भने करसँग जोडिन मान्छे चाहन्छ। आज पनि करबाट भागिरहेको छ मान्छे। जो मान्छे दर्ता भएर आउँछ त्यसले झन् दुःख पाएको छ, जो दर्ता भएको छैन त्यसले आरामले व्यवसाय गरिरहेको हुन्छ होइन, ऊ त्यो जोगिन खोज्छ। त्यसले गर्दा अनुगमनको पनि आपूर्तिको पनि म त्यही कुरा भन्छु, जाने बित्तिकै तपाईँले त सुझाव दिने हो, सहजीकरण गर्ने हो। तर ठिक छ, काहीँ गल्ती भएको छ भने तपाईँले भन्ने हो, यहाँ गल्ती भएको छ यसलाई सुधारौँ भन्ने हो। तर त्यसलाई एकैचोटि बन्दै गरिदिने भने नेपालमा जम्मा जम्मी व्यवसायको सङ्ख्या कति छ?
त्यो त पूर्व शर्त नै हो।
सानो व्यवसायको सङ्ख्या छ, सानो देश छ होइन, थोरै व्यवसायीहरू छन्, त्यसमा मध्ये पनि केही प्रतिशत मात्रै कर्मको दायरामा छन् होइन। अनि ती व्यवसायीहरूका मध्येबाट पनि ठुला व्यवसायीहरू कम छन् होइन। अब तिनीहरूलाई पनि तपाईँले चाहिँ देख्न सक्नु भएन अथवा त्यसलाई चाहिँ नकारात्मक प्रभाव पर्ने, उसको चाहिँ मनलाई मस्तिष्कलाई एउटा असर पर्ने खालको चाहिँ समाचारहरू ल्याइदिने, सम्प्रेषण गरिदिने हो भने त उसले त कसरी व्यवसाय गर्न सक्छ? व्यवसाय गर्ने मान्छेको त इज्जत हुनु पऱ्यो होइन, उसलाई मान मर्यादा मान हुनु पऱ्यो, सम्मान हुनु पऱ्यो, देशले सम्मान गर्नु पऱ्यो। ऊ रेभेन्यू तिरिरहेछ, ट्याक्स तिरिरहेछ, उसको ट्याक्स तिरेका कारणले चाहिँ कर्मचारीले तलब खाइरहेका छन्, पुलिसले, आर्मीले, सेवकले, राष्ट्र सेवकहरूले तलब खाइरहेका छन् भने त्यसले चाहिँ व्यवसाय गरेर कर नतिर्ने अनि व्यवसायलाई चाहिँ नराम्रो भन्ने, जसले चाहिँ पैसा दिन्छ, जसले चाहिँ ट्याक्स बुझाउँछ त्यसलाई चाहिँ नराम्रो भन्ने, अनि जसले चाहिँ भाषण गरेर चाहिँ राजनीति गरेर चाहिँ कमाइ खाने भाँडोलाई चाहिँ बनाउन खोज्छ त्यसलाई चाहिँ तपाईँले सम्मान गर्न थाल्नुभयो भने त हुँदैन।
तर
मेन त आय स्रोत कहाँबाट आइरहेको छ हाम्रो देशमा, त्यो कमाइ कहाँबाट आएको छ, देशको रेभेन्यू कहाँबाट आएको छ, त्यो क्षेत्रलाई चाहिँ सम्मान गर्नु पऱ्यो, मान गर्नु पऱ्यो, त्यसको चाहिँ इज्जत बढाउने खालको काम गर्नुपर्नेमा उल्टो काम चाहिँ हामीले मिडियाहरूमा देख्यौँ होइन। त्यो कारणले व्यवसायहरूलाई चाहिँ एउटा चाहिँ मन मस्तिष्कबाट होइन नकारात्मक प्रभाव नपरोस् भन्ने हिसाबले संरक्षणको लागि सरकारको आँखा खुलोस्, सरकारले चाहिँ सरकारका विभागहरूले गरेका नराम्रा कुराहरूलाई चाहिँ सरकारले हेरोस् र व्यवसायलाई प्रमोट गरोस्, व्यवसायलाई मनोबल गिराउने कुरा नगरोस् भन्नका लागि हामीले विज्ञप्ति निकालेका हौँ।
तपाईँहरू गल्ती छैन भने त तपाईँहरू आत्तिनुपर्ने कुरा पनि छैन अनुगमनसँग फेरि।
होइन, हामी आत्तिएकै छैनौँ। त्यही कारणले हामीले आरामले उहाँहरूले केही कुरा राख्न पाउनुहुन्छ, उहाँहरूले बुझ्न पाउनुहुन्छ, अनुगमन गर्न पाउनुहुन्छ भनेरै हामीले बिस्तारै विज्ञप्ति निकालेका हौँ, ढिलो गरी नै विज्ञप्ति निकालेका हौँ। पहिला हेरौँ उहाँहरू कहाँसम्म पुग्नुहुन्छ। तर उहाँहरूले चाहिँ गर्दा गर्दै गर्दा गर्दै एउटा चाहिँ साधारण एउटा नाम कमाउने उद्देश्यका साथ गरेको कुरालाई पनि उहाँहरूले चाहिँ अलिकति ठुलो बनाउन खोजेको कारणले मिडियामा ल्याएर चाहिँ जनतालाई, नागरिकलाई चाहिँ भ्रम फैलाउने कुरामा चाहिँ जोडिन पुगेको कारणले गर्दाखेरि मात्रै हामीले बोल्नु परेको हो होइन, चाहिँ विज्ञप्ति निकाल्नु परेको हो। नत्र भने त हामीलाई खास त्यत्रो ठुलो आवश्यकतै छैन कुनै पनि। हामी त स्वतन्त्र रूपमा व्यवसाय गर्छौँ, हाम्रो कर्तव्य भनेको व्यवसाय गर्ने, कर तिर्ने हो, त्योभन्दा बढ्ता हाम्रो कुनै पनि उद्देश्य हुँदैन होइन। हामीले कर तिरेर राज्यले तिर्नुपर्ने कुरा सरकारको नियममा बसेर सरकारले लगाएको ट्याक्स तिरेर आफूले केही पैसा कमाउने गरी आफ्नो व्यवसाय गर्ने मात्र हाम्रो काम हो, त्योभन्दा बढ्ता हाम्रो काम होइन होइन। तर हाम्रो काममा बाधा विरोध कसैले गर्यो भने होइन त्यो क्षेत्रमै उसले चाहिँ आक्रमण गर्न थाल्यो होइन, नाडाको चाहिँ एउटा चाहिँ कर्तव्य हुन जान्छ आफ्ना व्यवसायहरू आफूसँग संलग्न भएका सदस्यहरूलाई चाहिँ कुनै पनि अप्ठ्यारो पर्यो भने बोल्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि हामीले विज्ञप्ति निकालेका हौँ र यो विज्ञप्तिले सरकारले पनि सुनोस् र उहाँका विभागहरूलाई भनोस् होइन। अब हाम्रो त अझै आशा पलाउने बेलामा स्थायी सरकार आउला र स्थायी सरकार आएपछि चाहिँ देशमा उन्नति होला होइन, आर्थिक अवस्था सुधार होला, आर्थिक क्रान्ति होला र हामी मजाले व्यवसाय गरौँला भन्ने सोच कहाँ राखिरहेको ठाउँमा अनि व्यवसायलाई नै हतोत्साहित गर्ने खालका कुराहरू ल्याउनु भयो भने यो राम्रो हुँदैन भन्ने कुरा हामीले राखेका छौँ।
त्यो अन्ततः तपाईँलाई लाग्छ विभागबाट केही कुनै नियत राखेरै त्यो खालको गतिविधिहरू यो हुँदैछ अथवा प्रचार गर्ने?
नियत भन्दा पनि यस्तो हो, कुनै पनि व्यवसायी, कुनै पनि साथीहरूले अथवा कुनै पनि विभागले व्यवसायीलाई सहजीकरण गर्दैन, कुनै पनि व्यवसायलाई उँभो लाउनका लागि व्यवहार गर्दैन भने उसलाई हामी राम्रो भन्दैनौँ।
कुनै पनि व्यवसायलाई उँभो लाउनको लागि, प्रगति गर्नका लागि इन्करेज गर्नुपर्ने हुन्छ। कुनै पनि व्यवसाय सकिनु हुँदैन, बढ्नुपर्छ। चाहे त्यो सरकारका कुनै पनि निकायले त्यो कुरो बुझ्न जरुरी छ। सरकारका निकाय भनेकै व्यवसायलाई, आर्थिक अवस्थालाई, देशको आर्थिक अवस्था सुधार्नका लागि हुन्, घटाउनका लागि, डुबाउनका लागि, व्यवसायी जति सबैलाई पक्रिनका लागि होइन, व्यवसाय सुधार गर्नका लागि स्थापना गरेका हुन्। र गभर्मेन्टले पनि त्यो कुरा बुझ्नुपर्छ। यी हाम्रा चाहिँ हातहरू हुन्, देशका राज्यका हातहरू हुन् व्यवसायी भनेका। व्यवसायीहरूले नै व्यवसाय जसरी बढाउँदै जान्छन्। उद्योग बिना आज सबैको मुखमा के छ, उद्योग स्थापना गर्नु पर्यो, उद्योग स्थापना गर्नु पर्यो, होइन, व्यवसाय बढाउनु पर्यो भन्ने चाहिँ नारा छ। तर त्यसै त उद्योग स्थापना हुँदैन। उहाँहरूले त दिनु पर्यो नि त, सुविधा दिनु पर्यो, मान दिनु पर्यो, सम्मान दिनु पर्यो। यहाँ आएर खोलिदिनुहोस्, यहाँ आएर गरिदिनुहोस्, तपाईँहरू देशका कर्णधारहरू हो, तपाईँहरूले गरिदिनुपर्छ, तपाईँहरूले गर्नुभयो भने मात्रै हुन्छ भनेर हुनु पर्यो।
इन्करेज गर्नु पर्यो।
होइन, यहाँ उद्योग खोल्न आऊ, तिमीलाई यति दिन्छौ भने मात्रै खोल्न दिन्छु भन्ने खालका कुरा गरेर त कसैले उद्योग खोल्दैन।
तर विभागको महानिर्देशकले के भन्नुभएको थियो भने यो ठगी व्यापक हुँदैछ, म ठिक ठाउँमा लाउँछु भनेर सुरुमै भन्नु, तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, उहाँको आफ्नो कल्पना होला, उहाँले आफ्नो देख्नु होला, उहाँको आँखाले मात्रै देखेका कुरा मात्रै सबै ठिक हुँदैनन्, होइन। सबैका आँखाबाट देखिनुपर्छ, सरकारको आँखाबाट देखिनुपर्छ, होइन।
उहाँ सरकारको निकायको मान्छे त हो नि,
धेरै होइन, सरकारको निकायको मान्छे भयो भने पनि कोही चाहिँ सरकारको निकायमा पनि धेरैजना हुन्छन्, होइन, सबैका आफ्ना आँखा हुन्छन्। कोही क्वालिटी भएको मान्छे हुन्छ, कोही नभएको मान्छे हुन्छ, कोही गुणस्तर भएको हुन्छ, कोही नभएको हुन्छ। त्यसले गर्दा कसले के गर्यो भन्दाखेरि पनि हामी राम्रो गरेको छ भने कसैले केही गर्न सक्दैन, हामी ठिक छौँ भने कसैले केही पनि गर्न सक्दैन भन्ने कुरामा हामी पूर्ण विश्वास छौँ।
कि महानिर्देशकको नियत,
पहिला आफू ठिक हुनु पऱ्यो, होइन, आफू ठिक भएपछि दुनियाँ ठिक हो। त्यसले गर्दा हामी ठिक छौँ। त्यस कारण कोही कसैले आरोप लाउँछ, कोही कसैले केही भन्छ, स्वाभाविक हो, उहाँहरूले अनुगमन गर्नुहुन्छ, हेर्नुहुन्छ, चित्त बुझाउनुहुन्छ। तर हामीले त स्वतन्त्र रूपमा राष्ट्रिय दैनिकमा एमआरपी निकालेर चाहिँ प्रकाशन गरेर गरेको व्यवसायलाई काहीँ काहीँ त्यहीबाट आँच आउनु भनेको त त्यो राम्रो कुरा होइन।
त्यसो महानिर्देशकको दृष्टिकोणमाथि पनि शङ्का लाग्छ तपाईँलाई कि?
होइन, उहाँको दृष्टिकोणमा मलाई केही पनि शङ्का छैन र उहाँको भनाइमा उहाँले गरेका कुराहरूमा मलाई केही भन्नु पनि छैन। तर मात्रै म यति भन्दैछु कि हाम्रा कुनै पनि व्यवसायीलाई तपाईँसँग कुनै पनि कुरा प्रमाणित नभइकन मिडियामा ल्याएर मिडियाको कुरा मार्फत तपाईँले चाहिँ नागरिकमा भ्रम फैलाउने काम कसैले पनि, उहाँलाई मात्रै भन्दिनँ म, कसैले पनि भ्रम फैलाउने काम गर्नु हुँदैन।
तर व्यवसायीलाई त दुःख दिने खालको त भयो नि।
र यसै यदि प्रमाणित हुन्छ, कसैले गलत गरेको छ भन्ने प्रमाणित हुन्छ भने त सरकारले कारवाही गर्ला, त्यो ठुलो कुरो भएन। तर कुनै पनि कुरालाई एउटा संस्थालाई नभएर एउटा पुरा समग्र देशलाई नै असर पर्ने खालको कुराहरू उहाँहरूले गर्नुभयो भने त यो देशभरिका अटोमोबाइल व्यवसायीलाई चाहिँ हतोत्साहित गर्ने कुराहरू उहाँहरू गर्नुभयो भने त उहाँहरूको काम त त्यो होइन। उहाँहरूले त देशमा त विकास गर्नका लागि हो, व्यवसायलाई प्रमोट गर्नका लागि हो, व्यवसायलाई चाहिँ अगाडि बढाउनको लागि हो, आर्थिक क्रान्ति गर्नका लागि हो, अब देशको चाहिँ उन्नत भविष्यतिर डोर्याउनका लागि कुनै संस्थाहरू जन्मेका हुन्, विभागहरू जन्मेका हुन्, होइन। कुनै पनि संस्थाले कुनै पनि व्यवसायलाई असर गर्ने गरी कुरा गर्छ भने त त्यो त उहाँको कति कुरा ठिक हो बेठिक हो भन्ने कुरा त समयले अवश्य पनि बताउँछ।
हस्, समय दिनु।
धन्यवाद।